पहाडमा खेत जोत्ने प्रविधि ल्याएको सहजतासँगै खेती नासिने चिन्ता। पहाडका गरा जहाँ गोरुले खेत जोतिन्थ्यो, आज यहाँ हाते ट्र्याक्टरले खेत जोतिँदैछ। सुदूरपश्चिम प्रदेश समेत नेपालका पहाडी जिल्लाहरूमा खेतबारीमा जोत्नका लागि हाते ट्र्याक्टरको प्रयोग बढ्दो छ। यसले खेती प्रणालीमा लाग्ने लागत घटेको र सहजता ल्याएको किसान बताउँछन्। यसरी खेत जोत्नु ट्र्याक्टरको प्रयोग बढेसँगै गोरु पाल्न छोडिएको छ। गोरु पाल्न छोडेसँगै खेतबारीमा आवश्यक पर्ने गोबर मलको समेत अभाव हुन थालेको छ। यसरी मलको अभाव भएसँगै उत्पादन कायम गर्नका लागि रासायनिक मल प्रयोग गर्नुपर्ने आवश्यकता देखिएको छ। यसले अर्गानिक खेती प्रणाली नासिने, खेती प्रणाली समेत जोखिममा पर्ने अवस्था रहेको दार्चुला जिल्ला महाकाली नगरपालिका ओखलगढाका किसान परमानन्द बडु बताउनुहुन्छ।
अब मिनी टेलर नलाग्ने ठाउँमा गोरुहरूले पनि जोतिन्छ होइन। तर अब अहिले बढी उपयोग चाहिँ बढी मिनी टेलर नै अहिले आइरहेको छ भनौँ न। एउटा त मजदुरहरू कम लाग्ने भयो होइन, मजदुर कम लाग्छन्। दोस्रो कुरा छिटो पनि हुन्छ, चारजना लाग्ने ठाउँमा दुईजनाले पनि काम चलिराखेको छ। मजदुरको लागत घट्ने भयो, अलि परिश्रम पनि कम हुने देखियो। धेरै दिगो त छैन यो पहाडका लागि। किन दिगो छैन भने अब मल नभए त उत्पादन हुँदैन। अब गोरुहरू पाल्यो भने मल हुन्छ। अब यो मिनी टेलरबाट मल हुने कुरा भएन, गोठे मल नभइकन उत्पादनको कमी हुँदैछ भनौँ न, अब उत्पादनमा कमी आउँछ। अर्ग्यानिकबाट त विस्थापित हुने पहिलो लक्षण नै यही हो भनौँ न। अब मान्छेले गाई बस्तुहरू गोरुहरू पाल्न छोडेको छ। अब यो आधुनिक जमाना अनुसार मिनी टेलर लिएर आयो भने अब गोठे मल त हुँदैन। त्यही भएर अब रासायनिक मलबाट नै उत्पादन जति दिनसम्म दिन्छ त्यति दिनसम्म अब त्यही युज गर्नुपर्ने अवस्था देखिएको छ।
प्रविधिको प्रयोग गरी कृषि आधुनिकीकरण गर्दै कृषिलाई सहज र सरल रूपमा उत्पादन योग्य बनाउनु आवश्यक छ। सँगै यसरी अर्गानिक उत्पादनलाई समेत बढावा दिनका लागि थप आवश्यकता देखिन्छ। यसका लागि के कसरी प्रविधिको प्रयोगसँगै अर्गानिक खेती उत्पादन अगाडि बढ्छ, यसका लागि सरकारले पहल गर्नुपर्ने देखिन्छ।